नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरु अनिवार्य दर्ता गर्ने व्यवस्था गरिँदै सञ्चालनमा रहे पनि दर्ता हुन नआउने सामाजिक सञ्जालहरूमाथि निगरानी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। निकासी पैठारी नियमन विधेयकमाथि संसदीय समितिमा छलफल जारी। व्यापारका चुनौतीहरूलाई विधेयकले समेट्न नसकेको विज्ञहरूको टिप्पणी। राजनीतिक दलहरूको स्वमूल्याङ्कन कार्यविधिबारे दलहरूको फरक फरक धारणा। स्वमूल्याङ्कन कार्यविधि एकदलीय निरङ्कुशताको पूर्व अभ्यास भएको माओवादी केन्द्रको आरोप। र बीपी राजमार्गमा भदौ 15 गतेसम्म साधन सञ्चालनमा रोक। बाढी र पहिरोको जोखिमलाई दृष्टिगत गरी यातायात सञ्चालनमा रोक लगाएको स्थानीय प्रशासनको भनाई।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Tol, Surkhet road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरु अनिवार्य रूपमा दर्ता हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा शुक्रबार आयोजित डिजिटल फ्रेमवर्क 2025मा प्रधानमन्त्री ओलीले नेपालमा सञ्चालन रहे पनि दर्ता हुन नआउने सामाजिक सञ्जालहरूमाथि सरकारले निगरानी बढाइरहेको बताउनुभयो। मेटा लगायतका सामाजिक सञ्जालहरूलाई दर्ताका लागि आह्वान गरे पनि सरकारले अहिलेसम्म दर्ता प्रक्रिया ल्याउन सकेको छैन। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालहरूले नेपालमा गरेको व्यवसायको कर तिर्ने पर्ने बताउनुभयो।
कति काम हो हाम्रो, त्यो चाहिँ टार्गेट, कति पर्सेन्ट काम हामीले सक्नुपर्ने हो, त्यो टार्गेट त हामीले मिट गर्नु पर्यो नि। कति वर्षको त्यसलाई हिसाब गरेर एक वर्षको भागमा कति पर्छ, त्यसको तयारीको पोर्सन कति हो र कामको पोर्सन कति हो, त्यो हेरेर नै कामको प्रतिशतको हिसाब गरेर गर्नु पर्ला। नत्र भने हामी पुरा गर्न सक्दैनौँ। काम गर्दै जाउँ, चल्दै चलाते जहिले जति हुन्छ त्यति गर्दै जाउँ भनेर हुँदैन।
उहाँले नेपालमा काम गर्ने कम्पनीहरूले नेपालमै कार्यालय खोल्ने र दर्ता गर्न आह्वान दोहोर्याउनुभयो। नेपालको कानून अनुसार दायित्व पूरा नगरेको पाइएमा ठोस निर्णय गरेर अगाडि बढ्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आगामी भदौ महिनाको संसदको कार्यसूचीबारे शुक्रबार विभिन्न राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। छलफलमा भदौ महिनाको कार्यतालिका र संसद सञ्चालनबारे छलफल भएको छ। छलफलमा सहभागी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले चाडपर्वहरूलाई दृष्टिगत गरी कार्यतालिका बनाउन आफूले सुझाव दिएको बताउनुभयो।
मान्य सभामुखज्यूले हामी राष्ट्रिय दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको यो गृह कार्य हो। खास गरेर कार्यतालिका कसरी बनाउने, यो भाद्र महिनाको 1 गतेदेखि 15 गतेसम्मको कार्यतालिकाको विषयवस्तु छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर भन्ने हो। हामीले सुझाव दिँदाखेरिमा चाहिँ हाम्रो आफ्नो सुझाव दिएका छौँ। 4 गतेदेखि चाहिँ जाने हुन्छ। यो बेलामा हाम्रो नेपाली महिलाहरूको चाड तिज पनि परेको कारणले गर्दा यसको कार्यव्यवस्था बस्दासम्म हामीले आफ्नो सुझावहरू दिएका छौँ। त्यसलाई पनि ख्याल गरेर चाहिँ कार्यतालिका बनाउनुपर्छ भनेर सम्माननीयज्यूले अब 4 गते नै कार्यव्यवस्था चाहिँ परामर्श समितिको बैठकमा त्यो कार्यतालिका ल्याउने भनेर भन्नुभएको।
प्रतिनिधि सभाको आगामी बैठक भदौ 4 गते बस्दैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध अन्त्यका लागि संवादको ढोका खुला राखेर आफ्नो पार्टी अघि बढ्ने बताउनु भएको छ। शुक्रबार सभामुखसँग भदौ महिनाको कार्यसूची बारेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले आफूहरूका मागहरू सुन्न नचाहेको आरोप दोहोर्याउनुभयो। उहाँले सभामुख देवराज घिमिरेले त्यसको लागि पहल गरिदिनुपर्ने बताउनुभयो।
सम्मानित सभामुखज्यूले आज पाँचवटा दलका प्रमुख सचेतकज्यूहरूसँग बस्ने भनेर कार्यव्यवस्थाले हामीलाई खबर गरेको थियो। त्यस अनुरूप आज 10 बजे हामी बस्यौँ। मूलत अब भदौ महिनाको सभा सञ्चालन सम्बन्धी क्यालेन्डर बनाउनलाई आज छलफल भयो र केही विधेयकहरूमाथि पनि छलफल भयो र अब आगामी दिनको संसद कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भयो। हामी सबै उपस्थित थियौँ र अहिलेलाई चाहिँ नि हामीले अब भदौको 4, 5, 6 3 दिन चाहिँ नि सभा सञ्चालन गर्ने र त्यस पछाडि त्यसबिचमा केही पर्वहरू परेका कारणले अब त्यस पछाडि सदन चाहिँ नि 14, 15 पछाडि गर्ने र त्यस अब बिचमा भदौ 4 गते कार्यव्यवस्था परामर्श समिति बस्ने र त्यहाँबाट टुङ्गाउने भन्ने कुरा भएको छ।
प्रमुख सचेतक परियारले सभामुख घिमिरेले सांसदहरू सबै उपस्थित भएर विधेयकहरूमाथि छलफल गर्दा राम्रो हुने बताउनु भए पनि जानकारी दिनुभयो। नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले व्यापारका सबैभन्दा ठूला चुनौतीहरूलाई निकासी पैठारी नियमन विधेयकले समेट्न नसकेको बताउनु भएको छ। शुक्रबार संसदीय समिति बैठकमा उहाँले आयात निर्यातमा देखेका चुनौतीहरू सम्बोधन गर्न विधेयकमा परिमार्जन जरुरी रहेको बताउनुभयो। पूर्व मुख्य सचिव पौड्यालले यो ऐन आयो भनेर खुसी हुनुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो।
संसारमा सबैभन्दा धेरै ट्रेड ग्याप भनिन्छ, एक्सपोर्ट र इम्पोर्टको ग्याप हुने मुलुकहरूमध्ये नेपाल चाहिँ अग्र स्थानमा पर्छ। एक दुई मुलुकहरू होलान् संसारमा यस्ता, नत्र भने अधिकांश मुलुकहरूको यो एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ यति ठुलो ग्याप भएको मुलुक चाहिँ संसारमा अन्त कतै छैन। त्यसैमा पनि एक्सपोर्ट भएको हाम्रो भनेको चाहिँ अहिले जुन अहिले हामीले चाहिँ हाम्रा 75% एक्सपोर्ट बढ्यो भनेर प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा भनिरहेको पनि सुनेको थिएँ मैले। विज्ञहरूले पनि एकदम खुसी व्यक्त गरेका देख्छु मैले। म त खुसी हुनुपर्ने कुनै कारण देख्दिनँ। त्यो 75% एक्सपोर्ट गर्ने विषयको त्यो चाहिँ यहाँ भएको यो चाहिँ ऐनको कुनै पनि प्रावधान चाहिँ यहाँ त्यो कार्यान्वयन लागू हुनुपर्ने अवस्था छैन। त्यो चाहिँ हुन त हाम्रो निकासी प्रवर्धन बोर्डको कार्यकारी निर्देशकले अघि चाहिँ अब यताबाट जान्छ उताबाट आउँछ, हामीले किन टाउको दुखाउने, 10 रुपियाँ भए पनि आयो भन्ने कुरा गरिरहनु भएको छ। हामी त्यो चाहिँ हाम्रो स्ट्राटेजी त्यही हो त।
उहाँले नेपालको रणनैतिक योजना अनुसार नेपालमा धेरै उद्योगहरूको स्थापना, रोजगार सिर्जना, निकासी वृद्धि, दिगो स्वावलम्बन र आत्मनिर्भर अर्थतन्त्र रहेको चर्चा गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद श्री कृष्ण प्रसाद अधिकारीले राजनैतिक दल सम्बन्धी स्वमूल्याङ्कन कार्यविधि मस्यौदा दलको स्वतन्त्रता, प्रतिस्पर्धा र बहुदलीय व्यवस्थामाथि अंकुश लगाउने प्रयास भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद अधिकारीले राजनैतिक दल सम्बन्धी स्वमूल्याङ्कन कार्यविधिले साना दलहरूको स्वतन्त्रता समाप्त पार्ने दावी गर्नुभयो। प्रस्तावित कार्यविधि लागू भएमा पुरानो एकदलीय निरङ्कुशता आदिले उहाँको आरोप छ।
राजनीतिक दलहरूको स्वतन्त्रता र मर्यादालाई प्रत्यक्ष असर पर्ने गरी निर्वाचन आयोगद्वारा मस्यौदा गरिएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 संविधानको मूल मर्म तथा राजनीतिक दल सञ्चालन ऐन विपरीत छ। यो कार्यविधि मस्यौदाले गरेको प्रस्तावमा छानबिन, निर्देशन, दण्ड र जरिवाना जस्ता प्रावधान नेपाली जनताले एकदलीय निरङ्कुशताको अन्त्य गरी संविधान सभाद्वारा दलीय प्रतिस्पर्धाका आधारमा पूर्ण राजनैतिक स्वतन्त्रता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको 72को संविधानको मूल मर्म विपरीत छ। दलीय स्वतन्त्रता र राजनीतिक प्रतिस्पर्धामाथि अंकुश लगाएर हिजोकै एकदलीय निरङ्कुशताको हस्को आउने गरी साना दलहरूको स्वतन्त्रता छिनेर अस्तित्व समाप्त पार्ने हेतुमा निर्वाचन आयोग जस्तो स्वतन्त्र र निष्पक्ष रहनुपर्ने संस्थाद्वारा स्वमूल्याङ्कन कार्यविधि मस्यौदा आएको छ।
सांसद अधिकारीले कार्यविधि मस्यौदा राजनैतिक दल सञ्चालन ऐन 2063 को दफा 61 लाई आधार बनाएर ल्याएको भए पनि सो ऐनले केवल कार्यान्वयनका लागि कार्यविधि वा निर्देशिका बनाउन दिने व्यवस्था गरेको उल्लेख गर्नुभयो।
नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले देशभर मानसिक रोगको समस्या तीव्र रूपमा बढ्दै गएको प्रति सरकारको ध्यान आकर्षण गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा उहाँले बेरोजगारी, आर्थिक संकट, लागु औषध सेवन लगायतका कारण मानसिक स्वास्थ्य समस्यामा वृद्धि भएको उल्लेख गर्नुभएको छ। मानसिक रोग उपचार गर्ने स्वास्थ्य संस्था र मनोचिकित्सकको संख्या सीमित भएको प्रति पनि उहाँले सरकारको ध्यान आकर्षण गर्नुभयो।
हाम्रो समाजमा बेरोजगारी, आर्थिक सङ्कट, पारिवारिक तनाव, लागु औषध सेवन आदिका कारण मानसिक रोगको सङ्ख्या धेरै बढ्दै गएको छ। आत्महत्याको समेत दर चिन्ताजनक रूपमा बढ्दै गएको छ। खासमा युवाहरू यो समस्याबाट बढी पीडित छन्। मानसिक सेवा दिने अस्पतालहरू सीमित छन्। साथै मनोचिकित्सक विशेषज्ञ पनि अत्यन्त थोरै भएको हुँदा उपचारको अवस्था कमजोर छ। अझ ग्रामीण क्षेत्रमा यो सेवा भरपर्दो रूपमा पुग्न सकेको छैन। तसर्थ मनोचिकित्सक विशेषज्ञ, परामर्शदाता र उपचारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्थाका लागि सरकारसँग माग गर्दछु।
सांसद गौतमले मानसिक स्वास्थ्यका लागि मनोचिकित्सक विशेषज्ञ, परामर्शदाता र आवश्यक सम्पूर्ण उपचार व्यवस्थाको विस्तार गर्न समेत माग गर्नुभयो। नेकपा एमाले सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई अपमान गर्ने काम बन्द गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले यात्रुहरू हरेकलाई ठग नै हो जस्तो गरी व्यवहार हुने गरेको प्रति असन्तुष्टि जनाउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलबाट पाउनुपर्ने सेवा यात्रुहरूले पाउन नसकेको चर्चा गर्दै उहाँले विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणको शासन चल्ने गरेको टिप्पणी गर्नुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रीहरूलाई अपमान गर्ने, यात्रीहरू हरेकलाई चाहिँ एकदम यो त ठगै हो जस्तो रूपमा चाहिँ नि हेर्ने, बेला बेलामा दुर्व्यवहार पनि गर्ने, यो जुन काम पहिलेदेखि भइरहेको थियो यो काम त्यति रोकिएको छैन। अब त्यहाँ कोही पहिलो पटक उत्साहित भएर बाहिर जानको लागि गइराख्नु भएको हुन्छ, उहाँहरूलाई सबै कुराहरू थाहा हुँदैन। तर उहाँहरूले एउटा प्यासेन्जरले जुन सर्भिस प्राप्त गर्नुपर्ने हो एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यो सेवा उहाँहरूले प्राप्त गर्नुभएको छैन र उहाँहरूको आत्मसम्मानमा ठोस आउने किसिमले एयरपोर्टका ठेस आउने तरिकाले चाहिँ एयरपोर्टमा चाहिँ काम कारबाही भएको छ। त्यसमा मैले माननीय मन्त्रीजीको चाहिँ ध्यानाकर्षण गराएँ।
सांसद ढकालले विमानस्थल अस्तव्यस्त रूपमा सञ्चालन भइरहेको बताउनुभयो। नेपाल सरकारका पूर्व सचिव शंकर पाण्डेले निकासी प्रवर्धन र आयात नियमनका लागि छुट्टा छुट्टै ऐन आवश्यक रहेको बताउनुभयो। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उहाँले निर्यात प्रवर्धन र आयातमा कम हुँदै छुट्टा छुट्टै ऐन ल्याउनु पर्ने बताउनुभयो। पूर्व सचिव पाण्डेले अहिलेको विधेयक 2013 सालकै वरपर रहेर ल्याइएको ठिक नभएको जिकिर गर्नुभयो।
यो हामी अब यो 13 सालकै ठ्याक्कै हुबहुमा जानु हुँदैन हजुर। यो अहिलेको बेलामा धेरै प्रविधिको विकास भएको छ, धेरै सेवा हामीले चाहिँ निर्यात गर्न सकिरहेछौँ। त्यो कुराहरू हाम्रो गभर्मेन्टको एकाउन्ट्समा नआइसकेको अवस्था पनि छ र हामीले निकासीलाई जोड दिनुपर्छ। आयातमा मात्रै हामी निर्भर रह्यौँ। अब अर्थ मन्त्रालयलाई के छ भने रेभेन्यू आउनुको लागि चाहिँ जति सक्यो धेरै इम्पोर्ट गर्यो भने अनि इम्पोर्ट ड्युटीहरू आउँछ, भ्याट आउँछ, त्यसले चाहिँ राजस्व वृद्धि हुने भयो। त्यस कारणले हामी चाहिँ आयातमुखी बढी भयौँ र ऐन चाहिँ यो दुईटा छुट्टा छुट्टै हुनुपर्छ भन्ने मेरो विचार छ। निकासी प्रवर्धन ऐन हुनु पर्यो र आयात नियमन ऐन हुनु पर्यो। निकासी प्रवर्धन ऐन बनाएर जस्तो राजेन्द्र सिंहले चाहिँ आफ्नो पीडा व्यक्त गर्नुभयो यहाँ, त्यो उसमा आएको कुराहरूलाई, ती कुराहरूलाई, त्यो उद्योगहरूलाई निकासी गर्न सक्ने उद्योगहरूलाई हामीले कसरी चाहिँ फेसिलिटेट गर्न सक्छौँ, कसरी यहाँ हामीले चाहिँ आकर्षित गर्न सक्छौँ, त्यो ऐनले त्यसरी चाहिँ जानु पर्यो। हुन त हाम्रो विदेशी लगानी प्रवर्धन ऐन छ, विभिन्न कुराहरू छन्, तर ती सब कुराहरूले पनि त्यो निकासीको निमित्त जुन किसिमको एउटा सुविधा हुनुपर्ने हो त्यसमा भएको पाइँदैन।
पाण्डेले निकासी प्रवर्धन ऐन बनाएर निकासी गर्न सक्ने उद्योगहरूलाई कसरी सुविधा दिन सकिन्छ भन्ने बारे सोच्न आग्रह गर्नुभयो। नेपाली कांग्रेस सांसद राजन केसीले असुरक्षित हवाई सेवा लिन नेपाल आउनुपर्ने भन्दै टिप्पणी गर्नुभएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसद केसीले संसारमा हवाई सेवा यातायात सेवामा सबैभन्दा बढी सुरक्षित हुने भए पनि नेपालमा भने असुरक्षित रहेको टिप्पणी गर्नुभयो। अधिकार खोज्ने तर कर्तव्य पूरा नगर्ने परिपाटी नेपालमा रहेको भन्दै यसलाई अन्त्य गर्न जरुरी रहेको उहाँको भनाइ छ।
संसारमा यो हवाई सेवालाई अत्यन्त सुरक्षित यातायात सेवाको रूपमा लिइन्छ। नेपालभरि त्यसको ठ्याक्क उल्टो हो। नेपालभरि चाहिँ असुरक्षित सेवा चाहियो भने हवाई सेवा लिनुपर्ने अवस्था रह्यो। संसारमा सबभन्दा धेरै चाहिँ एक्सिडेन्ट भएको, क्याजुअलिटी भएको, क्र्यास भएको नेपाल रहेको कारणले। यसका के के कारण हुन सक्छ यो यसको पछाडि भनेर जाँदाखेरि एउटा कारण चाहिँ यो सर्भिस प्रोभाइडर र रेगुलेटरी एउटै भएको कारणले पनि अहिले रेफ्री र खेलाडीको पनि कुरा आयो, यो पनि एउटा मुख्य कारण हुन सक्छ भनेर केवल नेपालले मात्रै नभनेर यो चाहिँ आइका हुने इन्टरनेसनल संस्थाले पनि भन्यो र हामी कहाँ धेरै हुन थालेपछि यो एउटा छुट्याएर टुक्राएर फरक फरक किसिमले आएको छ। म माननीय मन्त्रीज्यूलाई यसमा धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै चाहिँ यसले भोलिको हवाई सुरक्षामा चाहिँ अझ चाहिँ राम्रो हुन्छ भन्ने विश्वासका साथ यसमा छलफलमा म बसेको छु।
नागरिक उड्डयन सम्बन्धी विधेयकमा समितिले उपसमिति बनाएर हरेक बुँदामा छलफल गर्न जरुरी रहेको बताउनुभयो। नेकपा सांसद राजेन्द्र लक्ष्मी गैरेले नेपालमा महिलामाथि अझै पनि सम्पत्तिको अधिकारमा विभेद कायमै रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा उहाँले मतदान अधिकारदेखि वंशजको अधिकारसम्मका आन्दोलन मार्फत महिलाले अधिकार प्राप्त गरे पनि सम्पत्ति अधिकारको सवालमा सामाजिक चेतना अझै परिवर्तन हुन नसकेको चर्चा गर्नुभयो। पछिल्ला आन्दोलनहरूले महिलाको नागरिकता, वंशज र सम्पत्ति अधिकारबारे केही कानूनी प्रगति भए पनि व्यवहारमा लागू हुन नसकेको उल्लेख गर्नुभयो।
अहिले हामी नागरिकताको विषयमा छलफल गरिरहेका छौँ। नागरिकताको विषयमा छलफल गर्दा आफूले जन्माएको सन्तानलाई आमाले नागरिकता दिन सक्ने कुरा हामीले उठाइरहेका छौँ, तर पनि महिला भएको कारणले त्यहाँ प्रश्नवाचक चिन्ह छ। अब हामीले के भन्नु पर्यो भने अब म महिनावारी भइसकेपछि म आमा बन्न तयार भएँ भन्नु पर्यो, बच्चा बसेपछि बच्चा बस्यो भन्नु पर्यो, बच्चा पाएपछि बच्चा जन्म्यो भन्नु पर्यो। सो घोषणा गर्नलाई त प्रमाण चाहियो नि, त्यसै त प्रमाण पुग्दैन। हरेक कुराहरू एउटा आमाले एउटा सन्तानलाई जन्म दिएर नागरिकता दिने कुरालाई सो घोषणा गर्नुपर्ने, बच्चाले सो घोषणा गर्नुपर्ने, बाबाले घोषणा गर्न नपर्ने।
उहाँले नागरिकता सम्बन्धी ऐन संशोधन विधेयकमा महिलाले सो घोषणा गर्नुपर्ने तर पुरुषले गर्नु नपर्ने विभेदकारी प्रस्ताव खारेज गर्न समेत माग गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदीय गतिविधिमा सहभागी हुन आग्रह गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा सभामुखसँग भदौ महिनाको कार्यसूचीबारे छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले 15 दिनको कार्यसूची तयार पारेको जानकारी दिनुभयो। सभामुखसँगकै छलफलका क्रममा रासोपालाई संसदको गतिविधिमा सहभागी हुन आग्रह गरेको उहाँले जानकारी दिनुभयो।
होइन, अहिले त कार्यसूचीको विषयमा छलफल भएको हो। यो कार्यसूची चाहिँ यो महिना भदौको कार्यसूचीको बनाएको थिएन, त्यही कार्यसूचीको विषयमा छलफल गरेर हामीले अब यो 15 दिनको कार्यसूची चाहिँ तयार पारेका छौँ। अब संसद 4 गतेबाट लाग्छ, सुरु हुन्छ र त्यही विषय हो। आजको अरू अन्य विषयहरू थिएन। होइन, त्यसको निकासको लागि खासै केही छलफल भएको छैन। अब उहाँहरूलाई चाहिँ संसदीय गतिविधिमा भाग लिनको लागि आग्रह गरियो। अब संसदको सदस्य भइसकेपछि अब नैतिक दायित्व पनि हो, जिम्मेवारी पनि हो र संसदले नियमित रूपमा मासिक रूपमा तलब भत्ता पनि तिरेको छ भनेपछि एउटा नैतिक जिम्मेवारीको हिसाबले पनि संसदीय गतिविधिमा भाग लिनुपर्छ भनेर उहाँहरूलाई आग्रह गरियो।
संसदीय गतिविधिमा नैतिक जिम्मेवारी लिएर पनि भाग लिन आग्रह गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार शून्यमा पुर्याउन आचरण शुद्ध हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा शुक्रबार आयोजित डिजिटल फ्रेमवर्क 2025मा उहाँले भ्रष्टाचार शून्यमा पुर्याउन कानून कार्यान्वयनबाट मात्रै सम्भव नहुने स्पष्ट पार्नुभयो। भ्रष्टाचार अन्त्य गर्न मानिसको आचरण, चरित्र, गुणवत्ता वृद्धि गर्न जरुरी रहेको उहाँको भनाइ छ।
नेपालमा जे कुरा चल्छ चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्छ, नेपाल सरकार नेपाली जनताप्रति नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ। त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले मानव तस्करी मस्तिष्कभन्दा ठूलो कुरा सृष्टिले अहिलेसम्म पनि कुनै कुरा उत्पादन गर्न नसकेको भन्दै एआईसँग नडराउन आग्रह गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रमिक स्वास्थ्य भए मुलुक स्वास्थ्य हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा प्रदेशहरूमा व्यवसायी जन्य सुरक्षा तथा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट अभ्यास गर्ने प्रतिष्ठानहरूलाई सम्मान गर्दै उहाँले हरेक श्रमिकको जिम्मेवारी सरकारको भएको बताउनुभयो। उहाँले श्रमिक स्वास्थ्य भए प्रतिष्ठान स्वास्थ्य हुने र मुलुक स्वास्थ्य हुने जिकिर गर्नुभयो।
हरेक श्रमिकको जिम्मेवारी हाम्रो हो र त्यो श्रमिक स्वस्थ भयो भने प्रतिष्ठान पनि स्वस्थ हुन्छ, मुलुक स्वस्थ हुन्छ। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भन्दा चाहिँ आज हामी सबैले आफ्नो चाहिँ नि जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्दै तपाईँहरू जुन किसिमको चाहिँ उदाहरणीय उदाहरण प्रस्तुत गर्नुभएको छ, यो चाहिँ के भने विभाग र मन्त्रालयले चाहिँ यसलाई अन्य प्रतिष्ठानमा पनि एउटा उदाहरणको रूपमा चाहिँ यसरी काम गर्न सक्नुपर्छ है भन्ने खालको चाहिँ नि एउटा प्रस्तुति गर्न सक्छ। त्यसको लागि पनि यहाँहरूलाई चाहिँ धन्यवाद छ त्यहाँ र यसलाई निरन्तरता दिँदै आगामी दिनमा चाहिँ हामीले नीतिगत रूपमा पनि कैयौँ परिवर्तन गर्नुपर्ने भएको छ, कैयौँ अन्तर्राष्ट्रिय मान्यतालाई चाहिँ त्यो आधारमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने भएको छ। हामी अहिले श्रम ऐन संशोधन गर्ने प्रक्रियामा छौँ, हामी विभिन्न ट्रेड युनियन ऐन संशोधन गर्ने प्रक्रियामा छौँ। यो सबै कुराले चिन्त्याएर समावेश गर्दै विशेष गरिकन श्रमिकको हित भनेको वास्तवमा चाहिँ प्रतिष्ठानकै हितको कुरा हुन्छ। प्रतिष्ठानको हित नभएसम्म श्रमिकको हित पनि हुन सक्दैन। त्यसो प्रतिष्ठानको हितलाई चाहिँ नि मध्यनजर राख्दै सबैको चाहिँ के भन्छ भने हितको निम्ति हामीलाई काम गर्न आजको यो दिनले प्रेरणा मिलोस् भन्ने कुरा राख्दै म यहाँहरूलाई फेरि पुनः धन्यवाद दिँदै र यो चाहिँ निरन्तर वास्तवमा चाहिँ हरेक वर्ष हामीले यस्ता कार्यक्रम गर्दै गएका छौँ।
मन्त्री भण्डारीले श्रमिकको हितलाई मध्यनजर गरी सबैको हित हुने काम गर्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले मुलुकले प्राप्त गरेका उपलब्धिहरू संघीयताको कारणले सम्भव भएको बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद शर्माले संघीयताबारे नकारात्मक व्याख्या भइरहेको भए पनि वास्तविकता त्यसको ठिक विपरीत भएको टिप्पणी गर्नुभयो। उहाँले 7वटा प्रदेशहरूले नेपालको पूर्वाधार विकासको आधार तयार गरिएको भए पनि संघीयताको कार्यान्वयनमा अपेक्षित सफलता प्राप्त गर्न नसकिएको बताउनुभयो।
सङ्घीयता बृहत्तर राष्ट्रिय एकता हो, जहाँ बाह्य राष्ट्रियता र आन्तरिक राष्ट्रियताको एउटा एकीकृत र केन्द्रीकृत अभिव्यक्ति हुन्छ। सङ्घीयता गति, परिवर्तन र समृद्धिको वाहक हो। सङ्घीयता बलियो एकता, सम्पन्नता र सफलता पनि हो, जहाँ जनता शासक हुन्छन्। सङ्घीयता भनेको समाजवाद निर्माण गर्ने एउटा बाटो र आधार हो। तर सङ्घीयता के होइन, एउटा विभ्रम पैदा गर्ने, विभ्रम प्रचार गर्ने कोसिस गरिएको छ। सङ्घीयता साम्प्रदायिकता होइन, सङ्घीयता विखण्डन होइन, सङ्घीयता विभाजन होइन, सङ्घीयता अन्तर्कलह होइन र सङ्घीयता अनेकता पनि होइन।
सांसद शर्माले संघीय सरकारलाई नीति र कानून निर्माणको निकाय हकका रूपमा, प्रदेश सरकारलाई विकासको संवाहकका रूपमा र स्थानीय सरकारलाई जनसेवामा प्रत्यक्ष संलग्न निकायका रूपमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। सम्भाव्य बाढी र पहिरो जोखिमलाई जोखिमलाई दृष्टिगत गरी बीपी राजमार्गमा भदौ 15 गतेसम्म रातिको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। काभ्रे प्लाञ्चोक र सिन्धुली प्रशासनले बाढी पहिरोको जोखिमलाई दृष्टिगत गर्दै यातायात सञ्चालनमा रोक लगाउने निर्णय गरेको जनाएको छ। काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठका अनुसार 15 भदौसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म रातिको समयमा निजी तथा सार्वजनिक सवारी साधन चलाउन रोक लगाउने निर्णय भएको छ। देशमा मनसुन सक्रिय अवस्थामा रहेको हुँदा कुनै पनि समयमा वर्षातका कारण विपद बाढी पहिरोको अवस्था सिर्जना हुने सक्ने भएकाले थप 15 दिन रातिको समयमा सवारी साधन चलाउन रोक्ने निर्णय भएको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बैठक बसिरहेको छ। बैठकमा पार्टीका वरिष्ठ नेता वामदेव गौतमको जिम्मेवारी नेत्री रामकुमारी झाँक्रीको आत्मसमीक्षाबारे निर्णय लिएको बताएको छ। साथै समसामयिक राजनीतिक विषयहरूमा पछि पनि छलफल हुनेछ। नेकपा माओवादी केन्द्रसँगको पार्टी एकताका बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। संसदीय समितिको शुक्रबारको बैठकमा राष्ट्रिय गानका रचयिता हुँ भन्ने नक्कली व्याकुल माइलाको चर्चा भएको छ। शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले नक्कली व्याकुल माइलाको चर्चा उठाउनु भएको छ। राष्ट्रिय गानका रचयिता प्रदीप राई व्याकुल माइलाको आत्मसम्मानमा चोट पुग्ने गरी नक्कली व्याकुल माइला बारे समिति मार्फत सरकारले ध्यान आकर्षण गराउनुभयो।
यो प्रसङ्गसँग सम्बन्धित विषय चाहिँ होइन, तर आज ध्यान आकर्षण भएको विषय मन्त्रीज्यूलाई अहिले फोन गरेको थिएँ, यहाँ समिति भएर नउठाउनु भयो होला, तर यही मन्त्रालयसँग सम्बन्धित, यही समितिसँग सम्बन्धित विषय अहिले हाम्रो व्याकुल माइला को पनि कुरा आइराखेको रहेछ। एकजना कोही व्यक्तिले व्याकुल माइला हुँ भनेर एउटा नक्कली व्यक्तिले चाहिँ किताबहरू निकाल्ने, प्रपोजलहरू गर्ने अनि कता कता गएर बजेटहरू निकासा गर्ने यो खालको कुराहरू भइराखेको रहेछ। अनि उहाँको आत्मसम्मानमा चाहिँ चोट पुग्यो भन्ने खालको कुराहरू आयो। मलाई अघि भर्खरै मात्रै फोन आएको थियो। संवेदनशील विषय हो। अब राष्ट्र नेपालको अब राष्ट्रिय गान चाहिँ अब जसले सिर्जना गर्यो, अब उही व्यक्तिलाई अब प्रहरीबाट चाहिँ तपाईँ एकचोटि नक्कली व्यक्ति आयो भनेर उजुरी हाल्नुहोस् न त भनेर उहाँलाई चाहिँ प्रहरीबाट त्यस्तो कुरा गाह्रै छ। अब सक्कली मान्छेलाई कोही नक्कली मान्छे आयो भनेर उजुरी हाल्न त्यो पनि एउटा सम्मानित व्यक्तिलाई अलिकति ह्युमिलेसन पनि हुन्छ। यो विषय चाहिँ मन्त्रालयले ध्यान आकर्षण गरोस्। राष्ट्रपतिको कार्यालयबाट के छ त्यो अनुसारले गर्नुहोस् भनेर गाह्रै छ। मन्त्री परिषद हाम्रो प्रधानमन्त्री कार्यालयबाट पनि त्यसरी गाह्रै छ। उहाँहरूले त हेरेर गर्नुहोस् भनेर भन्नुभयो होला, तर यो विषय संवेदनशील भयो। मैले समितिको ध्यान आकर्षण मात्रै गराउन चाहेको।
उहाँले समिति र सरकारले यसबारेमा संवेदनशील हुन आग्रह गर्नुभयो। म्याग्दीमा यस वर्ष आलु बालीको उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। म्याग्दीमा यस वर्ष 35,000 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार गत वर्षको तुलनामा यस वर्ष 9% आलु उत्पादन बढेको हो। क्षेत्रफल विस्तार, अनुकूल मौसम, रोग र किराको समस्या नदेखिएकाले आलुको उत्पादन बढेको कृषक र कृषि प्राविधिकहरूले बताएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार आर्थिक वर्ष 2080-81 मा 31,400 मेट्रिक टन आलु उत्पादन भएको थियो।
म्याग्दी जिल्लामा गत साल हाम्रो 1750 हेक्टरमा चाहिँ यो आलु खेती गरिएकोमा 18.5 मेट्रिक टन प्रति हेक्टर दरले चाहिँ हाम्रो उत्पादकत्व मापन भएको थियो। यो यसो हेर्दाखेरि 33,000 मेट्रिक टन चाहिँ हाम्रो गत साल आलु उत्पादन भएको थियो भने यो वर्ष चाहिँ हाम्रो क्षेत्रफल विस्तार जुन हाम्रो वार्षिक कार्यक्रमबाट पनि क्षेत्रफल विस्तार भएको कारणले 1820 हेक्टरमा हाम्रो चाहिँ आलु उत्पादन भयो, आलु क्षेत्रफल रहेको र यहाँबाट चाहिँ हाम्रो उत्पादकत्व मापन गर्दाखेरि 19.5 मेट्रिक टन प्रति हेक्टर दरले पाएका छौँ र समग्रमा हेर्दाखेरि र उत्पादन चाहिँ हाम्रो 35,000 मेट्रिक टन रहेको छ र गत सालको तुलनामा करिब करिब 2,000 मेट्रिक टन चाहिँ हाम्रो यो वर्ष आलुको उत्पादन बढेको छ।
म्याग्दीबाट वार्षिक 10 करोड मूल्य बराबरको आलु उत्पादन हुने गरेको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिकाको सिख खिवाङ, खाम्चे र काफल डाँडा र नागी हिस्तान र पाउद्वारा रघुगंगा गाउँपालिकाको दममिजा र चिमखोला, ठाडाखानी तथा बेनी नगरपालिकाको अन्य ठाउँहरूमा आलु उत्पादन हुने गरेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक।
नेपालमा प्रयोगमा रहेको सामाजिक सञ्जालहरू अनिवार्य दर्ता गर्ने व्यवस्था गरिँदै सञ्चालनमा रहे पनि दर्ता हुन नआउने सामाजिक सञ्जालहरूमाथि निगरानी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। निकासी पैठारी नियमन विधेयकमाथि संसदीय समितिमा छलफल जारी। व्यापारका चुनौतीहरूलाई विधेयकले समेट्न नसकेको विज्ञहरूको टिप्पणी। राजनैतिक दलहरूको स्वमूल्याङ्कन कार्यविधि बारे दलहरूको फरक फरक धारणा। स्वमूल्याङ्कन कार्यविधि एकदलीय निरङ्कुशताको पूर्व अभ्यास भएको माओवादी केन्द्रको आरोप। र बीपी राजमार्गमा भदौ 15 गतेसम्म रातिको समय सवारी साधन सञ्चालनमा रोक। बाढी र पहिरोको जोखिमलाई दृष्टिगत गरी यातायात सञ्चालनमा रोक लगाएको स्थानीय प्रशासनको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।